मुलुकमा गणतन्त्र आएपछि राष्ट्रपतिसँग जोडेर विभिन्न कार्यक्रमहरू घोषणा भयो। त्यसका उदाहरण हुन् राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण तथा राष्ट्रपति महिला सशक्तीकरण कार्यक्रम। यी कार्यक्रमको लक्ष्य विकास निर्माण र चेतना वृद्धि मात्रै होइन, राष्ट्रपति संस्थाको गरिमा बढाउनु पनि हो। तर तिनै कार्यक्रम प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन नहुँदा समग्र कार्यक्रममाथि नै प्रश्न उब्जिएको छ। आज हामी राष्ट्रपतिलाई जोडेर सञ्चालित कार्यक्रमको प्रगति किन निराशाजनक छ लगायत प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको चर्चा र यसको कार्यान्वयन पक्ष कस्तो हुनेछ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती। विष्णुजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
अब यो हामी कुराकानी गरौँ, राष्ट्रपति र प्रधानमन्त्रीका नाममा विभिन्न कार्यक्रमहरू ल्याइएका छन्। यी कार्यक्रमहरू हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि राजतन्त्रकै निरन्तरता हो कि जस्तो देखिन्छ नि।
सिम्बोलिक रूपमा त तपाईँले भने जस्तो पनि हो, यो शक्तिसँग नजोडिकन पनि विकासका कार्यक्रम गर्ने अभ्यास भइदिएको भए एकदम राम्रो हुन्थ्यो। यो साङ्केतिक रूपमा त शक्ति देखाउन नि, अब त राष्ट्रपतिसम्म त बेग्लै कुरो, मुख्यमन्त्री मेयरका कार्यक्रमसहित जोडिएर आउन थालेका छन्। एक किसिमले यो विकृत पनि भएको छ। तर नाम के भन्दा पनि यसले गर्न खोजेको के भन्ने कुरो चाहिँ राष्ट्रको लागि महत्त्वपूर्ण हुनुपर्ने। त्यसमा पनि अहिले तपाईँले भने जस्तै त्यसमा अस्पष्टताहरू हुने, प्रभावकारी नहुने कुराहरू छन्। त्यस कारणले एउटा त सैद्धान्तिक अवधारणागत रूपमा भन्ने हो भने यो एउटा देशको गरिमा बढाउने खालको, त्यो आयोजनाको गरिमा बढाउने खालको भनेर नि राष्ट्रपतिकै चासो रहेको, राष्ट्रपतिकै सरोकार भएको परियोजनाहरू भन्ने अर्थमा यो नामाकरण गएको देखिन्छ। सिधा तरिकाले भन्दा अलिकति नेपालको यथार्थलाई रिफ्लेक्ट गरेर भन्दा पनि चाकडी गर्नेहरूले राष्ट्रपतिको नाममा, प्रधानमन्त्रीको नाममा राख्नुपर्छ, हजुर यसो गरेपछि पो त यसको गरिमा बढ्छ भनेर चाकडीको रूपमा नि गरेर देखिन्छ। तर नाम जेसुकै भए पनि काम चाहिँ सरोकारको विषय हो, त्यसमा पनि सन्तोषजनक छैन।
त्यसो हामीले व्यवस्था फेरिरहेका हुन्छौँ, यस्ता कार्यक्रमहरू फेर्न सकिँदैन।
मुख्यतः यो मानसिकताको कुरो रहेछ। हेर्नुहोस्, सबभन्दा ठुलो मेरो त यो कन्फ्लिक्ट म्यानेजमेन्ट पनि हो कि त्यसमा चाहिँ यो ट्रान्सफर्मेसनको कुरा हुन्छ। राज्य चाहिँ पुनर्संरचना गर्दाखेरि राज्य पुनर्संरचनाले ल्याउने आधारभूत कुरै के हो भनेदेखि हाम्रा विगतमा भइराखेका अभ्यासहरू गलत छन् भने तिनीहरूलाई चाहिँ पूर्ण रूपमा खारेजी गर्ने, तिनीहरूलाई परिमार्जन गर्न सकिन्छन् भने समसामयिक बनाएर लैजाने र जनताको अपेक्षा अनुसारका नयाँ कार्यक्रमहरू अगाडि लैजाने। त्यस अर्थमा सार्न फेर्न नसकिने भन्ने त होइन, तर अब त्यो फेर्ने तहमा बसेका निर्णयकर्ताहरू को हुन्, उनीहरूको मानसिकता कस्तो छ, कसरी आएका छन्, त्यसले पनि प्रभाव पार्छ। तपाईँ हामी सबैले भोगेकै कुरा हो। नेपालको कर्मचारी तन्त्र उनीहरूको एउटा आफ्नै खालको शैली, आफ्नै खालको प्रक्रिया, आफ्नै खालको बुझाइ छ। त्यहाँबाट ठुला कुराहरू एकैचोटि फेरिन बहुत गाह्रो छ। त्यसपछि हाम्रा ऐन कानुनहरू हामीले हेरेका छौँ। म त नीति अनुसन्धान प्रतिष्ठानमा बस्दाखेरि हाम्रो कामै तिनवटा काम थियो कि एउटा काम राज्यका भइराखेका सार्वजनिक नीतिहरू प्रभावकारी छन् कि छैनन्, त्यो प्रभावकारी छैनन् भने कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर अध्ययन गरेर त्यसको आधारमा प्रधानमन्त्रीलाई, प्रधानमन्त्री कार्यालयलाई, नेपाल सरकारलाई सिफारिस गर्ने अत्यन्त ठुलो महत्त्वपूर्ण काम थियो त्यो, होइन। दोस्रो काम थियो बदलिँदो परिवेश अनुसारका के कस्ता नयाँ नीतिहरू आवश्यक पर्छन् अनुसन्धान गरेर त्यसको आधारमा फेरि सरकारलाई नयाँ नीति बनाउनको लागि सिफारिस गर्ने थियो, त्यो पनि उत्तिकै महत्त्वपूर्ण। तेस्रो काम नेपाल सरकारका मन्त्रालय वा निकायहरूले आवश्यक महसुस गरेमा उहाँहरूलाई नीति निर्माणमा सहयोग गर्ने सहयोगी भूमिकाको काम पनि थियो। त्यति महत्त्वपूर्ण काम भएको संस्थामा मैले जिम्मा लिएर गइसकेपछि सबभन्दा पहिला हामीले के गर्यौँ भने नेपाल सरकारकै अहिले तपाईँले जेमा समीक्षा गर्दै हुनुहुन्छ, नेपाल सरकारले ल्याउने वार्षिक नीति तथा कार्यक्रम प्रभावकारी भएनन् भन्ने जताततै सुनिन्थ्यो। किन भएनन् त, यसको कारण के रहेछ भनेर हामीले 5 वर्ष 6 वर्षको 2072-73देखि 2077-78सम्मको चाहिँ वार्षिक नीति तथा कार्यक्रमका सबैको समीक्षा गरेका थियौँ सूक्ष्म तरिकाले। त्यसमा 8-10वटा चाहिँ यो सूचकाङ्कहरू राखेर त्यसको आधारमा अध्ययन गरेका थियौँ। त्यहाँ कस्तो पाइन्थ्यो भने त्यही कुरो दोहोरिएको छ, काहीँ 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 कुरा बाजिने कुराहरू छन्, काहीँ चाहिँ कुरा उही छ तल क्रम सङ्ख्यामा तलमाथि पारेर राखेको छ, काहीँ चाहिँ भाव त्यही छ, शब्दहरू चेन्ज गरेका छन्।
5 वर्षमा त्यसमा तात्विक रूपमा केही पनि अन्तर थिएन। त्यसको
सरकारले यस्ता अब प्रतिष्ठानहरू, नीति प्रतिष्ठानहरू बनाउँछन्, तर तपाईँहरू जस्ता विज्ञ मान्छेहरू राखेर बनाएका प्रतिवेदनहरूको सुनवाई हुँदैन नीति तथा कार्यक्रम बनाउँदा भनेदेखि यसको के अर्थ रह्यो त?
त्यही त यहाँ अहिले आम नागरिकले सोधेको प्रश्न हामीले पनि हो।
अहिले त तपाईँको यो अध्यक्षविहीन छ अझ यो संस्था।
अहिले एक वर्ष सवा वर्ष हुन लागिसक्यो, अध्यक्ष पनि प्रधानमन्त्रीज्यूले नियुक्ति गर्नुभएको छैन। हामी पनि बारम्बार यो क्वेसन गरिरहेछौँ, यस्ता राज्यका पब्लिक संस्थाहरू आवश्यक छैनन् भने खारेजी गर्ने नि, आवश्यक छ भनेदेखि झुन्याएर किन एक एक वर्षसम्म कार्यकारी प्रमुख ननियुक्ति गरिकन त्यहाँ राखिदिँदाखेरि तपाईँको केही कामै हुन सक्दो रहेछ। कार्यकारी अध्यक्षको धेरै त्यहाँ जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी कार्यकारी अध्यक्षलाई दिएको छ। अब एक वर्षसम्म किन त्यतिकै राख्नु, एक वर्षभन्दा बढी भयो, अहिले त झन्डै 15 महिना हुन लाग्यो। 15-15 महिनासम्म यसले त प्रधानमन्त्रीको निर्णय गर्ने क्षमतालाई पनि प्रश्न गर्यो कि यसो सिधै हेर्ने हो भनेदेखि त ल प्रधानमन्त्रीजीलाई यस्तो संस्था आवश्यकै होइन भन्ने लाग्यो हो भने त उहाँले त उतिखेरै खारेजी गर्न सक्नुहुन्छ कि त खारेजी गर्नु पर्यो।
त्यसो भए राजनीतिक दलहरूले यो यस्ता प्रतिष्ठानहरूलाई एउटा राजनीतिक नियुक्तिका लागि मात्रै खोलेका हुन्, उनीहरूले त्यसबाट केही सुझाव सल्लाह नलिने हो भने?
त्यो चाहिँ होइन, तपाईँको त्यस्तो चाहिँ होइन। यी संस्थाहरू संसारमै थिङ्क ट्याङ्क संस्थाहरू र खास गरी त्यसमा पनि सार्वजनिक नीतिसँग सम्बन्धित थिङ्क ट्याङ्कहरू त यति धेरै आवश्यक हुन्छ नि। अहिलेको यस्तो गतिशील परिवेशमा तपाईँको सूक्ष्म तरिकाले त्यसैमा रहेर अध्ययन गरेर अध्ययनको आधारमा सरकारलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, संसदलाई सुझाव कसले दिने त? उहाँहरू सबैको विज्ञ त हुनुहुन्न। त्यस कारणले विशिष्टीकृत प्रकृतिका संस्थाहरू अत्यन्त आवश्यक छ। त्यही आवश्यकतालाई महसुस गरेर नै खोलिएको हो। तर यो मात्रै होइन नि, तपाईँको त्यस्तै अत्यन्तै महत्त्वपूर्ण अर्को संस्था थियो जल तथा शक्ति आयोग भन्ने होइन, वाटर एन्ड इनर्जी कमिसन भन्ने। हाम्रो अहिले भारतसँगको पानीको यत्रो रणनीतिक सवाल बनिराखेको छ, पानीको यस्तो हाहाकार छ, जलस्रोत सम्बन्धी यत्रो काम, त्यो संस्था निष्क्रिय भएर बसेको 20औं वर्ष भइसक्यो होइन। त्यसलाई खालि एउटा कर्मचारी राखेर तलब खुवाएर मात्रै राखिएको छ, त्यसले प्रभावकारी हस्तक्षेप गर्ने गरी गरेका छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सेडा सिना जस्ता संस्थाहरू थिए, लामो समयसम्म त्यहाँ पनि खालि तलब मात्रै खुवाउने बाहेक अनुसन्धान नै गर्न नदिएर अलपत्र पारेर राखियो। नीति अनुसन्धान प्रतिष्ठान हामीले 3 वर्षमा, त्यही नै एक वर्ष त कोरोनाले एकदमै अप्ठ्यारो पार्यो, निकै राज्यलाई एक किसिमको हस्तक्षेप गर्ने गरी नीतिहरू ल्यायौँ। हामीले पार्लियामेन्टसँग सक्रिय भयौँ, सेनासँग भयौँ, प्रधानमन्त्री कार्यालय, सबै मन्त्रालयहरूसँग।
तपाईँहरूले ल्याएका नीति कार्यक्रमहरू जुन छन्, तपाईँहरूले बनाएका योजनाहरू जुन छन्, त्यो सरकारले लागू गर्यो कि गरेन?
यसमा समस्या त्यहीँनिर छ। हामीले एउटा स्टडी नै गरेका थियौँ होइन यो बारेमा। दोस्रो वर्ष भइसकेपछि हाम्रा सिफारिसहरू सरकारले कतिको कार्यान्वयन गर्दो रहेछ त भनेर हेर्दाखेरि 25% जति सिफारिस चाहिँ कार्यान्वयन भएको पाइयो। अब यत्रो त यो त निकै ठुलो हो, यो गऱ्यो भने त राम्रै भएछ भनेर अलि सूक्ष्म तरिकाले फेरि हामीले त्यसमा पनि हेर्दा के देख्यौँ भने हामीले बजेटको सवालमा, बजेट बनाउने सवालमा, नीतिमा दिनुपर्ने प्राथमिकताका सवालहरूमा उठाएका मुद्दाहरू चाहिँ अरू संस्थाहरूबाट पनि सिफारिस आएको थियो कि, जस्तै यो सिएनआई भन्ने संस्थाबाट होइन, उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरू। त्यसले गर्दाखेरि हामी नै मात्रै हो भनेर हामीले त्यो क्लेम त गर्न सकिएन। तर त्यसले के देखायो भने ती सिफारिसहरू एकदम मजबुत रहेछन् नि त, एउटा मात्रै होइन अरू संस्थाहरूबाट पनि त्यही खालको आएको थियो भनेपछि त्यस्ता सिफारिसहरू पनि लागू गर्नलाई सरकारले हिचकिचाउँछ। यसको कारण के, किन गर्दैन भन्ने जुन अघिको तपाईँको प्रश्न थियो, मैले 3-4वटा कुरा बुझेँ। एउटा, हाम्रा राजनीतिक निर्णयकर्ताहरूमा अपवादलाई छाडेर अनुसन्धानमा आधारित, प्रमाणमा आधारित नीति बनाउनु पर्छ, त्यो भयो भने नीति कार्यान्वयन हुन्छ, हामीलाई सजिलो हुन्छ भन्ने बुझाइ नै छैन। उहाँहरू त्यो सुन्नै चाहनुहुन्न। यो नीति
भनेपछि कमजोरी कसमा छ? तपाईँहरू आफूले पनि हस्तक्षेप गर्न नसक्नु हो कि राजनीतिक नेतृत्वले त्यो ग्रहण गर्न नसक्नु कि कमजोरी कसमा छ खास?
यो त यो मूलत राजनीतिक नेतृत्वकै हो, किनभने राजनीतिक नेतृत्वले हो नि त निर्णय लिने। यस्ता संस्थाहरूले त उहाँहरूलाई सहयोग पुर्याइदिने हो, प्रधानमन्त्रीलाई, मन्त्रीलाई अथवा कुनै पनि कार्यकारी प्रमुखलाई निर्णय लिनको लागि सहयोग पुर्याइदिने हो, प्रमाण जुटाइदिने हो। र यो बाटो गइयो भने यो कारणले गलत हुनसक्छ, त्यस कारणले यो बाटो जाउँ, यो बाटो गयो भनेदेखि यो उद्देश्य हासिल गर्न सकिन्छ भनेर देखाउने हो होइन। यी संस्थाहरूले हस्तक्षेप गर्ने भनेको अरू तरिकाले होइन, ज्ञानकै सृजना गरेर, ज्ञानको उत्पादन गरेर, ज्ञानको तरिकाले मात्र हो। ज्ञानलाई नै नस्वीकारेपछि त यी संस्थाहरूले खासै त्यत्रो भूमिका खेल्न सक्दैनन्। राजनीतिक तहबाटै हो यो बुझिनु पर्ने। र अर्को त्यत्तिकै महत्त्वपूर्ण चाहिँ कर्मचारी तन्त्र पनि रहेछ। कर्मचारी तन्त्रमा कस्तो मैले पाएँ भने 3 वर्ष मैले नीति अनुसन्धानमा काम गर्दाखेरि त मैले काम गर्नुपर्ने भनेको प्रधानमन्त्रीसँग, मुख्य सचिवसँग, मन्त्रीहरूसँग, सचिवहरूसँग र मन्त्रालयका सहसचिव, नीति योजना हेर्ने सहसचिवहरूसँग होइन, उहाँहरूसँगको मेरो कामको 3 वर्षको सिलसिलामा कस्तो भयो भने यो चाहिँ हाम्रो, हामी बाहेक अरूले गर्नु हुँदैन, हामी हौँ, बाहिरबाट आएका मान्छेहरू हुन्, यिनीहरूले गर्दैनन् भन्ने खालको त्यो गहिरो अविश्वास पनि। अब हामी त राजनीतिक नियुक्तिबाट गएका भयौँ, राजनीतिक नियुक्तिबाट गएको भनेपछि चाहिँ अछुत हो जस्तो गरी ब्युरोक्रेसीभित्र हेरिँदो रहेछ कि। अब छुत हो भन्ने कसरी हेरिने भने प्रधानमन्त्रीसँग सिधै सम्पर्क छ, समन्वय छ, मुख्य सचिवको अगाडि प्रधानमन्त्रीले यो गरिदिनुहोस् मुख्य सचिवजी तुरन्त भन्ने खालको पहुँच भएको मान्छे भयो भने उहाँहरूले हजुर हजुर भन्ने, चाकडी पनि गर्ने होइन भनेदेखि तपाईँको यति झुलाइदिने कि यसले र उसले भनेर यता र उता पन्छाएर यसो र उसो भनेर। त्यस कारणले यो ब्युरोक्रेसीले पनि रियलाइज गरेन, फेरि नबुझेर होइन, किनभने धेरै चाहिँ विद्वानहरू राम्रो विश्वविद्यालयहरूबाट पढेका, अहिले त धेरै पब्लिक पोलिसी नै पढेर आउनुभएका कर्मचारीहरू नै हुनुहुन्छ। तर त्यहाँको प्रक्रिया नै यस्तो हुँदो रहेछ कि तपाईँको एउटाले गर्न चाहेर नै हुँदैन। फेरि मैले मेरो काम गर्ने सिलसिलामा 39 जना सचिव त मैले प्रधानमन्त्री कार्यालयमा मात्रै भोगेँ नि होइन, 39 जनाको फेरि त्यहाँ यति छिटो छिटो आउने यो गरिराख्ने, कोही कोही एकदमै राम्रो पनि हुनुहुन्थ्यो, सहयोग गर्न खोज्ने।
अब यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छ, यसै गरी यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जुन थियो त्यसमा चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो भने त्यो कार्यक्रम नै स्थगित भयो। यस्ता कार्यक्रमको प्रभावकारिता के हो, किन यस्ता कार्यक्रमहरू बन्द गरियो?
मेरो एउटा सार्वजनिक प्रश्न छ, औँलामा चोट लाग्यो भने त्यो औँलो काटेर फाल्ने कि त्यसको उपचार गर्ने? भ्रष्टाचार भयो भने त भ्रष्टाचारीमाथि कारवाही पो गर्नु पर्यो त। चुरेको सवाल अहिले यति महत्त्वपूर्ण सवाल छ, भोलिको हाम्रो गएर चाहिँ तराई बेल्टको इकोलोजी र इकोसिस्टम नै ध्वस्त भएर गएर चाहिँ हामी मरुभूमिमा परिणत हुन लागेको बेलामा त्यो जस्तो महत्त्वपूर्ण संस्थामा भ्रष्टाचार भयो भनेदेखि कारवाही गर्नु पर्यो, गलत मान्छे नियुक्ति भएका छन् भने हटाएर सही मान्छे राख्नु पर्यो, त्यहाँ चाहिँ साधन स्रोत दिएर त्यसलाई त सशक्त पो बनाउने हो त। तपाईँको त्यो कार्यक्रम नै बन्द गरिदिने। यसमा के छ भने अत्यन्त राजनीति छ। यस्ता खालका जुनसुकै तपाईँले जतिसुकै भन्नुहोस् प्रधानमन्त्रीका नाम जोडिएकामा यो राजनीति पनि छ एउटा चाहिँ। यो चाहिँ आफूलाई के फाइदा हुन्छ, हानि हुन्छ, भोट जितिन्छ कि जितिँदैन, त्यहाँका उसले के भने भन्ने आधारमा पनि तय हुन्छन्। यसरी एउटा कार्यक्रम, कुनै पनि कार्यक्रम ल्याउनुभन्दा पहिला त्यो कार्यक्रम कार्यान्वयनमा लान सकिन्छ कि सकिँदैन, त्यसको लागि कस्ता कानुनहरू चाहिन्छ, त्यसको लागि कस्तो नीतिगत व्यवस्था चाहिन्छ, त्यसको लागि कस्तो सङ्गठनिक संरचना चाहिन्छ, त्यसको लागि कस्तो जनशक्ति चाहिन्छ र त्यसको लागि कति साधन र स्रोत चाहिन्छ, यी पाँचवटा कुराहरूको विश्लेषण गरेर ल यी सबै कुराले उपयुक्त छ भनेपछि कार्यान्वयनमा लानुपर्छ। कार्यान्वयनमा लगिसकेपछि यस्तो बिचतिर रोक्ने ओर्ने गर्नु हुँदैन, यो एकदम गलत हो।
भएका कार्यक्रमहरू रोक्दाखेरि त्यसमा त बजेट हिनामिना भयो, ती परियोजना निरन्तरता नपाउँदाखेरि अलपत्र पऱ्यो नि त ती परियोजनाहरू।
यो धेरै नोक्सान भयो नि राज्यलाई। तपाईँको लगानी गरेको कुराहरू अलपत्र पर्ने भए, त्यो नियमित हुन्छ कि हुँदैन भन्ने कुराहरू भए, बन्दै गरेका संरचनाहरू अलपत्र पर्ने भए, त्यस कारणले यसो यो एकदम गलत हो। यही भएर यस्ता यी नीति तथा कार्यक्रमहरूमा हामीले अध्ययन, मैले भने नि अध्ययनै गरेर के देखिएको भने हाम्रो यो वार्षिक नीति तथा कार्यक्रम बनाउने तरिकै गलत छ। यो गलत तरिकाबाट सुरु भएपछि परिणाम सही ल्याउन त एकदमै गाह्रो छ। अब अहिले हाम्रा एकदमै राम्रा योजनाहरू आए, बहु सबै थोक ठिक छ, कृषिमा प्राथमिकता, युवालाई रोजगारी, निजी क्षेत्रको प्रवर्धन भनेर हल्ला खल्ला गरिएकै छ। एक वर्षपछि यही टेबलमा मलाई बोलाउनुहोस्, एक एक बुँदागत समीक्षा गरौँ, ती चाहिँ आधी त के एक तिहाई पनि कार्यान्वयन हुँदैनन्,
भनेपछि हाम्रा कार्यक्रमहरू हचुवाका भरमा बनिन्छ।
हचुवाका भरमा छन्। कार्यक्रम कार्यान्वयन हुन के चाहिन्छ भन्ने कुरामा त पाँचवटा कुरा त हेर्नु पर्यो नि, अघि मैले भनेका। त्यो कार्यान्वयन गर्नको लागि कानुनहरू बाजिएका छन् कि छैनन्, कानुन पर्याप्त छन् भनेर हेर्नु पर्यो। त्यो उसको लागि जनशक्ति उपयुक्त खालको छ कि छैन, नभए व्यवस्था गर्ने गरी हेर्नु पर्यो। नीतिहरू बाजिएका छन् कि छैनन्। मैले एउटा गहिरोसँग कृषिको नीतिको अध्ययन गर्दा के पायौँ भने हामीले 12वटा मन्त्रालय नभइकन कृषिको नीति कार्यान्वयनमा जान सक्दो रहेछ। तपाईँको 24वटा नीति चाहिँ प्रभावकारी र आकर्षित हुँदो रहेछ। एउटा कृषिको नीति कार्यान्वयनमा जानलाई 38वटा कानुन आकर्षित हुँदो रहेछन्। अब ती कानुनहरूले सपोर्ट गर्छन् कि गर्दैन, यी केही पनि नहेरिकन अब एउटा मन्त्रीलाई लाग्यो उसलाई यो ठिक जस्तो लागेन हटाइदियो, अर्को मन्त्रीलाई लाग्यो यो ठिक जस्तो लाग्यो अलिकति भोट आउँछ कि जस्तो लाग्यो त्यसका आधारमा बनायो। वर्षैपछि अनि कहिले नाम फेर्यो, कहिले तल र माथि पार्यो, कहिले के गर्यो। सबभन्दा पहिला त नीति, त्यो नीति अनुसन्धान प्रतिष्ठानलाई सशक्त र एउटा अटोनमस साधन स्रोतले सम्पन्न बनाएर त्यसको वर्षैभरि कामै यसैमा गर्ने हो नि। यी अहिले अर्को वर्ष नीति बनाउनु छ भने त यो वर्षदेखि यी प्लानहरू, यी कार्यक्रमहरू कन्टिन्यू गर्ने हो कि होइन भनेर त अध्ययनले पुष्टि गर्नु पर्यो नि। त्यो के अहिले त यी जति पनि घोषणा भएका छन् यसको आधारमा केही पनि छैन, के भन्ने कुरा पर्याप्त मात्रामा उल्लेख भएको छ, किन कसरी कसले र कहिले गर्ने भन्ने त केही पनि छैन। अब तपाईँको यो घोषणा भएका कार्यक्रमको त्यो बजेट निकासा र हुने बेलासम्ममा एकदम पर पुगिसक्दो रहेछ, 3 महिना त्यतिकै जान्छ। त्यसपछि यी यावत ब्युरोक्रेटिक प्रक्रियाहरू, त्यो खरिद ऐन भन्ने छ एउटा तपाईँको, त्यो चाहिँ खालि देशलाई चुस्नकै लागि बनाइएको ऐन छ क्या त्यो। त्यहाँ चाहिँ यति धेरै यो संशोधनहरू भइराखेका छन्, डिस्क्रिसनरी पावर भन्छ नि, मन लागि तजबिजी अधिकारहरू राखेका छन्, के गरेका छन्। अब त्यसले गर्दाखेरि यी कार्यान्वयनमा जाँदैनन्। यता चाहिँ यो चालु खर्च भन्छ, चालु खर्च त खुरुखुरु खर्च भएको भएकै छ, संरचनाहरू बढ्या बढै छन्। यता पुँजीगत खर्च भन्छ, जुन चाहिँ विकासमा हुनुपर्ने हो, यिनी अहिले हामीले तपाईँले जे छलफल गरिरहेका छौँ, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा होइन, विकास निर्माण, पूर्वाधार, यी सवालहरूमा खर्च हुँदैन, 25% 30% खर्च त्यस्तो पनि हो। किन खर्च हुन सकेन भन्ने कुरो पनि थाहा छ फेरि, तर त्यसलाई कहिले सुधार हुँदैन। यो अहिले मात्रै होइन नि, तपाईँको यो खर्चको असन्तुलन, चालु खर्च र पुँजीगत खर्चको असन्तुलन भएको त अहिलेदेखि होइन। हाम्रा अर्थमन्त्रीलाई, अर्थ सचिवलाई यो थाहा छैन र के कारणले नभएको भन्ने पनि थाहा छ। के कारणले भएको भन्ने थाहा भइसकेपछि त त्यो कारणलाई सम्बोधन गर्नु पर्यो नि त। ल अर्थमन्त्री र अर्थ सचिवले मात्रै सकेन भने प्रधानमन्त्री त्यसैको लागि हो नि त। प्रधानमन्त्रीले मात्रै सकेन भने त राजनीतिक पार्टीहरूसँग बसेर सहमति जनाउनु पर्यो नि।
अब हामी फेरि कार्यक्रमतर्फ नै आउँ। यो महिला सशक्तिकरणका लागि भनेर यसभन्दा अगाडि पनि विभिन्न लोकप्रिय कार्यक्रमहरू ल्याइए। यसपटकको नीति तथा कार्यक्रममा पनि प्रधानमन्त्रीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याउनु भएको छ। यो कार्यक्रम कतिको प्रभावकारी हुन्छ कि यो विज्ञहरूबाट सुझावसहित ल्याइएको कार्यक्रम हो? यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ?
मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, किनभने यो मैले कुनै मनो भावनात्मक कुरो गरिराखेको होइन। मैले भने अघि नै प्रमाण नै छ, त्यो प्रमाण हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमै पठाएकै छ। कुनै पनि कार्यक्रम ल्याउँदा यो एकदम सही हो, कार्यक्रम सही हो। फेरि जुन उहाँले चाहिँ यो छोरीको आत्मनिर्भर बनाउने, महिलाहरूलाई, छोरीहरूलाई सशक्त बनाउने, यो राज्यको प्राथमिकतामा पर्नुपर्छ। यहाँ एउटा प्रधानमन्त्री फेरिँदैमा, एउटा मन्त्री फेरिँदैमा यी कार्यक्रम फेरिनुपर्ने होइन, तर त्यो कार्यक्रम आत्मनिर्भर बनाउनलाई चाहिने हामीसँग कानुन पर्याप्त छ। एउटा कानुन अहिलेसम्म संसदले कतिवटा, अघिल्लो संसदले दुईवटा कानुन पास गर्न सकेन। कानुन भएन भनिदिन्छ, सचिवले केही पनि गर्दैन, कार्यान्वयन कसले गर्ने? कानुनै छैन, कानुन नभइकन भन्छ होइन। त्यस कारणले यस्ता हचुवाका भरमा कार्यक्रम ल्याउँदाखेरि पपुलारिटी हुन्छ, भोट पनि अलिअलि आउला तत्कालको लागि, तर यसरी ल्याउनु हुँदैन। राम्रा कार्यक्रमहरू भनेको राष्ट्रका प्राथमिकतापूर्ण कार्यक्रमहरू भनेको त्यसको गहिरो अध्ययन गरेर त्यसलाई कुल लाग्ने स्रोतको चाहिँ प्रक्षेपण गरेर, त्यसलाई चाहिने जनशक्तिको प्रक्षेपण गरेर पूर्वाधारहरू, सम्पूर्ण पूर्वाधार भनेको ऐन, नीति, कानुन, विधि, प्रक्रिया, संरचनाहरू प्रष्ट भइसकेपछि अब कार्यान्वयनमा लाने हो, त्यसलाई समावेश गर्ने हो। गरेपछि त्यो पुरा नभएसम्म, त्यसको उद्देश्य पुरा नभएसम्म निरन्तरता दिनुपर्छ। अब एउटा सरकार अब 3-3 महिनामा सरकार फेरिन्छन् अनि चेन्ज गरिहाल्छन्, त्यसले गर्दाखेरि त यो त राज्यको साधन स्रोत अत्यन्त दुरुपयोग भएर गइरहेको देखिन्छ।
यसभन्दा अगाडि अब मध्य प्रदेशमा तत्कालीन सरकारले लालबाबु राउतले बेटी पढाऊ बेटी बचाऊ अभियान पनि ल्याउनु भएको थियो। त्यसमा पनि अनियमितता भयो भनियो त्यो कार्यक्रम। यस्तै हो यो कार्यक्रम पनि के के हो?
अब अहिले नै त अब कसरी कार्यान्वयन होला थाहा छैन। अब त्यहाँ त अख्तियारमै मुद्दा परेर साइकलको काण्ड त्यत्रो पर्यो होइन। अब त्यसबाट पाठ सिकेदेखि त त्यस्तो हुन पर्ने। यो आफैमा अवधारणा एकदम राम्रो हो, यो अवधारणागत रूपमा यसलाई प्रवर्धन गर्नुपर्छ। तर त्यो गर्ने कसले, महिला मन्त्रालयको जिम्मेवारीभित्र पर्ने हो म्यान्डेट हेर्दाखेरि। तर महिला मन्त्रालयले मात्र यो गरेर सम्भव छ? यी मन्त्रालयहरूको फेरि अर्को एउटा तपाईँलाई मैले सेयर गर्नै पर्ने कस्तो अवस्था छ भने नि, अन्तर मन्त्रालय समन्वय भन्ने त त्यो त त्यहाँ त शून्य नै छ। एउटा मन्त्रालयले सहयोग नगरिदिँदाखेरि अर्को मन्त्रालयको टोटल काममा ढिलाइ हुने, काम नहुने, अल्झेर बस्ने, अहिले मन्त्रालयहरूले अप्ठ्यारो पनि पारिदिने होइन। त्यस्तो केसमा त तपाईँले देख्नु भएको छ नि, कतिपय केसमा माझामा बिजुलीको पोल राखेर पिच गरेको, माझामा बिरुवा रुख राखेर वरिपरि पिच गरेको, त्योभन्दा गाई जात्रा के हुन्छ नीतिगत दृष्टिकोणले हेर्ने हो भने त्यस्ता कुराहरूमा त्यो किन त भन्दाखेरि एउटा ऐन अर्कोसँग छ, ऊ ऐन अनुसार गर्यो भने उसले पक्रेर थुनिदिन्छ, उसले गर्न दिँदैन, उसलाई काम गर्नु परेछ नगरेदेखि पिच नगर्नेवालाको पर्फर्मेन्स बिग्रिन्छ, अनि रुख पोल वरिपरि पिच गरिदिएर हिँड्छ उसले, होइन। अब त्यस्तो त्यही हो त हाम्रो देशको विकासको मोडेल।
अब यो महिला सशक्तिकरणका कार्यक्रमहरू ल्याइरहँदा यस्ता कार्यक्रमहरू लोकप्रिय भन्दा पनि प्रभावकारी कार्यक्रम ल्याउनु पर्ने हो, कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्थ्यो त?
मूलत यस्ता कार्यक्रमहरू चाहिँ स्थानीय स्तरमै गरिनुपर्छ। यो कार्यक्रम गर्दाखेरि यसको प्रभावकारिता भने त जहाँ छोरीहरू छन् त्यहीँ हुने हो नि त यो, होइन। त्यस कारणले हामीले बृहत्तर खालको अवधारणागत खाका चाहिँ सङ्घले दिन्छ, तर यसका कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मेवारी साधन स्रोत जनशक्तिसहित स्थानीय सरकारलाई नदिकन यो माथिबाट हुँदैन। माथिबाट हुने भने के हो भने बृहत्तर सैद्धान्तिक खाका दिन्छ, कानुन चाहियो भने सङ्घभरि लागू हुने खालको कानुन चाहियो भने माथिबाट दिने हो, तर कार्यान्वयन गर्ने गतिविधिगत रूपमा कार्यान्वयन नगरिकन त छोरीहरू त्यसै सशक्त त हुँदैनन्।
तर स्थानीय निकाय पनि त केन्द्रकै भरमा छ नि त, केन्द्रबाट जे निर्देशन आउँछ त्यही लागू हुन्छ।
त्यही त यहाँ म
मेयर कार्यक्रम ल्याएका हुन्छन्, थुप्रै कार्यक्रमहरू ल्याएका हुन्छन्।
बारम्बार भनेकै अहिले सार्वजनिक रूपमा उठिराखेकै केही हो कि हामीले न सङ्घीयताको मर्म अनुसार गर्न सकेका छौँ, होइन। अन्तर प्रदेश समन्वय समितिले यी अप्ठ्याराहरू सबै समाधान गर्नुपर्ने, छिट्टै बसेर यसले गर्नुपर्ने, यसको बैठकै बस्दैन। अब तपाईँले भनेको यो जुन छोरीहरूको सशक्तिकरणको कार्यक्रम छ, यो कार्यक्रम कार्यान्वयन गर्नलाई स्थानीय सरकारहरू प्रभावकारी नभइकन एकदम कठिन छ नि। तर त्यो प्रभावकारी बनाउन त हामी के कर्मचारी नपाएर बसेका छन्। मैले एउटा यो स्थानीय न्यायिक समितिहरूको अध्ययन गरेका थिएँ 8-10वटा 11वटा जिल्लामा। के पाएँ भने तपाईँको त्यो मेयर र उपमेयरको त समन्वय पनि छैन। तिनीहरूलाई उपमेयरहरूलाई न्यायिक समितिमा न्यायको काम गर्नको लागि न्यायको ज्ञान भएको एउटा अधिकारीसम्म छैन। त्यसरी बस्नु पर्यो स्थानीय सरकारले यो छोरीको सशक्तिकरणको कार्यक्रम कार्यान्वयन गर्नलाई त कठिनाइ हुन्छ। अब तर
भनेपछि स्थानीय सङ्घ र केन्द्रको समन्वय नहुँदा पनि यस्ता कार्यक्रमहरू प्रभावकारी हुँदैन।
हुँदैनन्। यही त जुन कुरा ठुलो कुरो यहीँबाट गर्ने कुरो भए भए सङ्घले मात्रै घोषणा गरिदिएर भइहाल्थ्यो, तर जुन जनतासँग प्रत्यक्ष जोडिएका छन् त्यो जोडिएका कामहरू गर्नको लागि त हाम्रो संविधानले, हाम्रो सङ्घीयताले त छुट्टै निकाय, एउटा स्वायत्त निकाय व्यवस्था गरेको छ, त त्यसैलाई पो सशक्तिकरण गर्नु पर्यो। अब गर्न पनि सकिएला अहिले नै। अहिले त यो बृहत्तर खाका मात्रै घोषणा भएको छ। बजेटमा बारम्बार अर्थमन्त्रीले भन्नुभएको छ म चाहिँ नीतिसँग तारतम्य गर्ने गरी बजेट ल्याउँछु भनेर। हामीले गरेको स्टडीमा के थियो भने अधिकांश तारतम्यै थिएन, एकथरी नीतिमा कुरा आएको छ, बजेटमा अर्कै अर्कै आउँथ्यो। अब अहिले रिपिटेडली भन्नुभएको छ अर्थमन्त्रीले म चाहिँ यो तारतम्यता गर्छु भनेर। त्यो गर्नुभयो भने चाहिँ फेरि स्थानीय सरकारहरू मार्फत गराउन सक्दाखेरि यो प्रभावकारी हुन्छ, हुनुपर्छ। र अहिलेको अबको च्यालेन्ज प्रधानमन्त्रीजीलाई भनेको स्थानीय सरकारसँग यो खास गरी सङ्घीय मामला मन्त्रालय र अर्थ मन्त्रालयबाट के सुनिश्चितता गराउनु पर्यो भनेदेखि स्थानीय सरकारहरू मार्फत त्यो कार्यक्रम कार्यान्वयन गराउनको लागि चाहिने साधन स्रोत जनशक्तिको व्यवस्थाको सुनिश्चितता अर्थमन्त्रीले बजेटमा गरिदिनु भयो जेठ 15 गते भनेदेखि त्यो कार्यान्वयनमा जान्छ अनि प्रभावकारी भने त दोस्रो पाटो भयो। नत्र कार्यान्वयनमै कतिवटा कार्यक्रम त तपाईँको घोषणा भएर कार्यान्वयनमै नगइकन सकिएका छन्।
अब हामी अन्तमा आएका छौँ। अन्तमा छोटकरीमा सोध्न चाहन्छु, तपाईँ आफूले आफ्नो अनुभव पनि छ नीति अनुसन्धान प्रतिष्ठानमा रहँदा, अब देशमा सुशासन र पारदर्शिता सहित राम्रा कार्यक्रमहरू, प्रभावकारी कार्यक्रम ल्याउनका लागि के सुझाव दिनुहुन्छ यहाँले?
यस्तो ठुलो प्रश्न सोध्नुभयो, हेर्नुहोस् यो प्रश्नको त्यति सजिलो सहज उत्तरै छैन। सबभन्दा पहिला त यो सुशासनको लागि, कानुनी राज्यको लागि राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरणबाट सुरु गर्नुपर्ने हुन्छ कि यो सरकार बनेको त पार्टीहरूले बनाउने हुन्। जबसम्म पार्टीको लोकतान्त्रिकरण हुँदैन त्यति बेलासम्म यो सम्भवै छैन, एउटा कुरो। दोस्रो कुरो रुल अफ ल भन्छ नि, कानुनी शासन त न्यायालयलाई सशक्त नबनाएसम्म त कानुनी शासन त हुँदैन। तर न्यायालयले मात्रै गर्न सक्दैन, न्यायालयले गरेका फैसलाहरूको कार्यान्वयन गराइदिने कुरोहरू गर्नु पर्यो। न्यायालयले एउटा काम गर्छ, यति वर्ष चाहिँ फलानु अपराधी हो भनेर जेल तोकिदिन्छ। अब त्यो जेल तोकेको उसमा हतार हतार प्रधानमन्त्रीले निर्णय गरेर राजनीतिक स्वार्थका लागि उसलाई चाहिँ आम माफी गराइदिनुहुन्छ, राष्ट्रपति विवादमा पारिदिनुहुन्छ। अब यसरी हो त रुल अफ ल चल्ने। त्यस कारणले अहिले हामीले बृहत्तर रूपमा भन्दाखेरि यो भयो, तर स्थानीय यही वर्षकै लागि गर्नुपर्नेमा चाहिँ के त भनेर भन्दाखेरि एक नम्बरमा पारदर्शिता। जे कार्यक्रम गर्ने भनेको छ त्यो कसले कहिले किन, कसरी, कति रकमले कहाँ कहाँ गर्ने भन्ने कुराको पारदर्शिता भयो भने त्यसले एउटा महत्त्वपूर्ण काम गर्छ। दोस्रो भनेको चाहिँ अनुगमन, सूक्ष्म तरिकाको अनुगमन गरेर त्यहाँ चाहिँ कार्यक्रम कार्यान्वयनमा जान लागेन भनेदेखि त्यो लगिहाल्ने गरी सुनिश्चितता गराउन सकियो भने त्यसले काम गर्छ। अनुगमनलाई एकदमै सशक्त बनाउनुपर्छ। त्यसपछि गएर यो वाचडग फङ्सन भन्छ नि, अख्तियारहरू जस्ता अरू संस्थाहरूले पनि सूक्ष्म तरिकाले त हेरि नै हाल्छन्। त्यसपछि नागरिकहरूको सचेतना बढाउने काम पनि हामीले गऱ्यौँ भनेदेखि कार्यान्वयनमा नजाँदाखेरि घचघच्याउन सकिन्छ। यो चाहिँ भए सानातिना कुराहरू। तर यो राज्यमा सुशासन, कानुनी राज्य का सवालहरूलाई सही तरिकाले अगाडि लैजाने हो, सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो भने हाम्रो कर्मचारी तन्त्रका आधारभूत रूपमा रूपान्तरण, त्यो गर्नलाई राजनीतिक नेतृत्व तयार हुनु पर्यो। किनभने आफ्नै पार्टीका सङ्गठनहरूले त्यो गिजल्ट्याएर त्यसलाई बिगारेर राखिएको छ। त्यस कारणले राजनीतिक नेतृत्वले यसमा महसुस नगरेसम्म अरू तरिकाले यो खासै सुधार होला भन्ने मलाई लाग्दैन।
हस्, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णुराज उप्रेती, नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष। सरकारले विभिन्न लोकप्रिय कार्यक्रमहरू ल्याउने तर त्यसको प्रभावकारिता नहुने लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ।